नमस्ते छ्याजालो है सबैजनालाई नमस्कार। अब सबैजना आरामै हुनुहुन्छ होला। अब मेरो यो भ्लगमा चाहिँ तपाईँहरूलाई सबैलाई एकदमै स्वागत छ होइन। आज हाम्रो म चाहिँ खास के देखाउन गइरहेको छु भने तपाईँहरूलाई आज न्युयोर्कमा चाहिँ पहिलोचोटि हाम्रो बाग्लुङ सेवा समाजले चाहिँ जिल्ला स्तरीय भलिबल टुर्नामेन्ट चाहिँ यो न्युयोर्कमा, सायद अमेरिकामा चाहिँ पहिलोचोटि होला। अब यो जिल्ला स्तरीय टुर्नामेन्ट गर्दैछ आज र भोलिको लागि। त्यसमा चाहिँ अब अरू सांस्कृतिक कार्यक्रमहरू, पञ्चे बाजा लगायत बार्बिक्यू मासु पोलेर खाने कार्यक्रमहरू पनि रहेको हुनाले म तपाईँहरूलाई चाहिँ आज दिनभरि चाहिँ त्यो कार्यक्रम देखाउँछु है। ल हाम्रो आयोजक समितिको मूल मान्छेहरू चाहिँ आज भेटघाट। गुड मर्निङ है गाइज, गुड मर्निङ। हाम्रो सङ्गम हुनुहुन्छ उहाँ चाहिँ। आजको प्रोग्रामको बारेमा यसो भनिदिनु त भाइ।
ल है सबैजनालाई नमस्ते। अहिले चाहिँ बाग्लुङ कप हाम्रो पहिलोचोटि हुँदैछ बाग्लुङ समाज र बाग्लुङ स्पोर्ट क्लबको।
ल हाम्रो यो खेलकुदकै बारेमा चाहिँ मैले चाहिँ हाम्रो पर्वत सेवा समाज अमेरिकाको चाहिँ महासचिव उहाँ हाम्रो प्रकाशलाई चाहिँ मैले चाहिँ हाम्रो यो बाग्लुङ कपको बारेमा चाहिँ अब हाम्रो पर्वत टिमको तयारी चाहिँ के कस्तो हुँदैछ यसो जानकारी गराइदिनुहोस् त।
नमस्कार, मेरो नाम प्रकाश शर्मा, म पर्वत सेवा समाज न्युयोर्क अमेरिकाको महासचिव। अब प्रथम बाग्लुङ कपमा सहभागी हुनको लागि हामीले पर्वतबाट दुई टिम को चाहिँ नाम दाखिला गरेका छौँ। हाम्रो तयारी चाहिँ एकदम तीव्र गतिमा अगाडि बढेको छ। सबै कुराहरू खेलाडीहरू सबैजना आइसक्नु भएको छ। हाम्रो सुरुमै प्रथम गेम भएको भएर सबैजना खेलाडी लगायत सबैजना हामी यहाँ उपस्थित भइसकेका छौँ। यहाँहरू सबैजना आइदिनु होला। बाग्लुङ कपलाई चाहिँ सफल बनाइदिन, भव्य रूपमा सफल बनाइदिनको लागि यहाँ दर्शकवृन्दको पनि खाँचो छ। आउनुहोस्, यसलाई सफल बनाऊ। पर्वतबाट हाम्रो चाहिँ दुई टिम, बिहान 8 बजे एक टिमको गेम छ, त्यस पछाडि चाहिँ हाम्रो 8:45मा बी टिमको गेम छ। टक्क आएर चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ हौसला बढाइदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, धन्यवाद।
धन्यवाद।
ल गाइज, म चाहिँ तपाईँहरूलाई अब ग्राउन्ड देखाउँछु होइन। यहाँ यो चाहिँ कोटे हो होइन। यहाँ चाहिँ ग्राउन्ड चाहिँ अहिले नयाँ खत्रै बनाएको छ। पहिला चाहिँ अलि खासै राम्रो थिएन, अहिले चाहिँ एकदम राम्रो बनाएको छ। ग्राउन्ड चाहिँ यस्तो बनाएको छ। अनि यहाँ खेलाडीहरू आउँदैछ, पर्वतको साथीहरू। यस्तो पो छ त,
खेल्यो भने त अहिले उसो हुन्छ के अरे, अब हामीले जुठो हालिसकेपछि
पुरै पूर्ण तयारी छ आयोजकको। यसपालि चाहिँ 8 बजेबाट भनेको, अब नेपाली टाइम हो, अब आधा घन्टा एक घन्टा चाहिँ अलिकति फरक हुन्छ, ढिलो नै हुन्छ पक्कै पनि। यो चाहिँ कोर्ट बी, यो नेट तन्काएन। यहाँ चाहिँ आज विकेन्ड भएको कारणले यहाँ फेरि अरू अरू कन्ट्रीकोहरू पनि अब यहाँ अब विकेन्ड मनाउन आउँछ, ग्राउन्ड कब्जा गर्छ भनेर चाहिँ खासमा चाहिँ अब यो बिहान 4 बजे आएर टाँगेको भन्छ आयोजकहरूले होइन। आयोजकहरू पनि अहिले बिस्तारै आउँदैछ।
हेलो, गुड मर्निङ ब्रदर, के छ?
तपाईँलाई धेरै धेरै धन्यवाद। बाल्टिमोरबाट पनि अब पर्वत जिल्लाको अब हामीले चाहिँ प्रतिनिधित्व गर्नुपर्छ भनेर चाहिँ 3-4 घन्टाको बाटो आउनुभएको छ।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। र यसो 2-4 शब्द भनिदिनुहोस् त, हाम्रो टिमवर्क कस्तो हुँदैछ, के हुँदैछ अब यहाँ अब यो बाग्लुङ कपको लागि।
हेलो, नमस्ते, गुड मर्निङ। अब हाम्रो के छ भ्लगको नाम? पुरा राजकुमार भ्लग हो, मुखिया भ्लग।
मुखिया भ्लग
अब मुखिया भ्लगको चाहिँ अब हिरो, गुरुङ फिल्मको हिरो, एकदमै रमाइलो भइरहेछ। पर्वतको दाजुभाइ सबै भेट्ने माहौल मिलिरहेछ। यो परदेशको पनि अब संसारकै व्यस्त सिटी न्युयोर्क सिटीमा बिहान बिहान यो बोल्ने अवसरको लागि thank you. अब अरू के भनौँ, गेम राम्रो छ, ठिकै छ, गेम ठिकै छ।
गेमको बारेमा भनिदिनुहोस् त 2-4 शब्द।
जिल्ला स्तरीय गेम पहिलोचोटि अमेरिकामा, अब सबै आफ्नो आफ्नो जिल्लाबाट खेल्न पाइरहेछन्, रमाइलो छ। अब हामी त आजभन्दा 20 वर्ष अगाडि सँगै खेले झिलीबराङको डाँडामा, अहिले यहाँ न्युयोर्क सिटीमा यो के ब्रुकलिन ब्रिजको तलपट्टि खेल हुँदैछ। अब सम्पूर्णलाई चाहिँ उपस्थित भएर गेम हेर्न आइदिनु हुन अनुरोध गरिन्छ। अनि thank you Baglung समाजलाई पनि पहिलोचोटि यो चाहिँ के अरे जिल्ला स्तरीय गेम अर्गनाइज गर्नुभएकोमा।
ल धन्यवाद राम सर। ल thank you so much है।
ल
मिस you झिलिबराङ भन त।
मिस you झिलीबराङको डाँडा अनि हाम्रो राँगोको सुकुटी एकदमै चाहिँ मिस गरिराखिएको छ। नेक्स्ट टाइम चाहिँ गइन्छ दसैँमा, होइन राजकुमार?
पक्का हो नि त्यो त, स्योर हो।
ल ल ल।
ल यो अहिले हामी खेल्न लागेको भलिबल कोर्टको चाहिँ के चाहिँ राम्रो छ भन्दा यहाँ त यता त भलिबल कोर्ट भइहाल्यो होइन, यहाँ खेल्छ बेलुका बेलुका। अनि यहाँ यता यहीँ नजिकै चाहिँ यहाँ खोला छ क्या एउटा, यस्तो राम्रो ठाउँ छ होइन। मलाई चाहिँ राम्रो लाग्छ है, तपाईँहरूलाई राम्रो नलाउन पनि सक्छ होइन। अनि यहाँ चाहिँ यस्तो रिभर छ, अनि टक्क यहाँ अनि भलिबल खेल्यो, अनि त्यसपछि थकाइ मार्न चाहिँ यता आउनुपर्छ होइन। आनन्द लाग्छ गाइज, यस्तो छ ठाउँ होइन। यो चाहिँ क्विन्स ब्रिज हो, क्विन्स ब्रिज भन्छ यसलाई। यहाँ न्युयोर्ककोहरूलाई त सबैलाई थाहा छ क्या, भनिराख्न परेन, तर पनि अब भ्लग त अब जतासुकैकोले हेर्न सक्छ नि त। यो चाहिँ क्विन्स ब्रिज है गाइज। आज फेरि टुर्नामेन्टमा हावाले बर्बाद गर्ला जस्तो छ, आउटडोर हो ग्राउन्ड चाहिँ, यस्तो दृश्य देख्छ गाइज होइन। उता पारिपट्टि चाहिँ म्यानहेटन हो, यता अहिले म यहाँ भएको चाहिँ क्विन्स हो होइन। यस्तो छ, अनि आनन्द आउँछ कि यता छेउमा आएर थाकेको बेलामा अथवा छुट्टीतिर यसरी खोलाको किनारमा आएर बस्दाखेरि। अनि यहाँ चाहिँ हिँड्नको लागि चाहिँ यस्तो राम्रो ठाउँ बनाएको छ कि यिनीहरूको योजनालाई चाहिँ मान्नै पर्छ के, खतरा प्लानिङ बनाएर चाहिँ यसरी चाहिँ एक्सर्साइजको लागि चाहिँ यता रनिङ गर्नेहरू रनिङ गर्छ। आज चाहिँ छुट्टी भएर सायद सबैजना सुत्दै होला, नत्र चाहिँ यहाँ बिहान बिहान खतरा रनिङ गर्छ गाइजहरू। अब नेपालीहरू त त्यति साह्रै हुँदैन, अरू अरू विदेशीहरू भनौँ न। अनि यस्तो हरियाली छ कि पुरै हाम्रै गाउँघरतिरको त्यो वनपाखातिर क्या, माथि घाँस दाउरा गर्न गइन्छ नि हामी, अनि एउटा खर्काहरू हुन्छ नि चौर त्यस्तो टाइपको के, त्यो त्यस्तो छ क्या गाइज होइन। मलाई चाहिँ एकदम मनपर्छ यस्तो ठाउँहरू। उताको यो सिटीतिर चाहिँ लास्टै क्राउड हुन्छ, फेरि ट्राफिक जाम त्यस्तै यस्तो छ। तलतिर चाहिँ डाउन टाउन हो, यो चाहिँ यो पारी भएको चाहिँ मिड टाउन भन्छ यसलाई, अनि यता चाहिँ अप टाउन, यता हर्लिम साइड, यता हर्लिम चाहिँ यता माथितिर पर्छ होइन। यस्तो राम्रो छ यो खोला पनि अब निरन्तर बगिरहेको छ है, मान्छेको जिन्दगी जस्तै। मान्छेको जिन्दगी त एक दिन सिद्धिन्छ गरे होइन, सकिन्छ। यो खोला चाहिँ कहिल्यै सकिन्न सायद, फरक त्यति मात्र हो। तर अब बग्न चाहिँ बग्नै पऱ्यो क्या होइन लाइफ। अनि उता पारिपट्टि नि यस्तै खोलाको किनारमा यस्तै बनाएको छ पार्कहरू, अनि मान्छेहरू दौडिने, रनिङ गर्ने होइन, यस्तो छ गाइजहरू होइन। यस्तै छ जिन्दगी, मरिलानु केही छैन, पैसैको मात्र पछि भाग्यो भने त अब अहिले अब त 100-200 त कमाउँथ्यो होला होइन, कामतिर गएको भए पनि। तर कामै मात्र ठुलो कुरो होइन, यसरी अब रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ जिन्दगीमा, मरिलानु केही छैन। भोलि मरेर जाँदा कात्रोमा गोजी हुँदैन गाइज, त्यही भएर अब जति कमाए पनि अब बोकेर लानु मिल्दैन। जिउँदो हुँदा पनि रमाइलो गर्नुपर्छ, मनको इच्छाहरू पुरा गर्नुपर्छ भन्ने चाहिँ भावना भएको मान्छे पऱ्यो है गाइज म। त्यही भएर चाहिँ काम पनि गर्ने, अब खाना लाउन पुगेकै छ।
पछाडि हाम्रो ओपनिङ सेरेमनी भएको हुनाले सम्पूर्ण 12वटा जिल्लाका खेलाडी मित्रहरूलाई आफ्नो जर्सी लगाएर रेडी भएर बस्दिनु हुन अनुरोध गरिन्छ। हाम्रो ओपनिङ सेरेमनी रहेको छ यो बागलुङ रेड र झापाको खेल पछाडि, अनि त्यस पछाडि ओपनिङ सेरेमनी पछि हामीले दुईवटै कोर्टमा रेगुलर खेलहरू सञ्चालन गर्नेछौँ।
यता झापा र बागलुङ बीको गेम हुँदैछ यहाँ होइन।
अनि अहिलेसम्मको स्कोर बोर्ड अनुसार झापाले एक अङ्क प्लस गर्दै 18-19 पुर्याएको छ भने बागलुङ 11, 19-11।
यताको व्हाइट जर्सीमा चाहिँ झापा र उताको रेड जर्सीमा चाहिँ बागलुङ बी खेल्न गइरहेको छ। यता अनि रुकुम पश्चिम र पर्वत बी।
सम्पूर्ण 12 टिमका खेलाडी मित्रहरूलाई आफ्नो जर्सी लगाएर कृपया यस पछाडि हाम्रो ओपनिङ सेरेमनी रहेको हुँदा हजुरहरू तयारी अवस्थामा बस्दिनु हुन अनुरोध गर्दछु।
यता टिम दोलखा,
सम्पूर्ण 12 टिमका खेलाडी मित्रहरू
के छ टिम दोलखा गाइजहरू? पूर्ण तयारीमा होला नि होइन? तयारी कस्तो छ तपाईँहरूको? हो पर्वतसँगै हिँड् त
स्कोर खातामा एक अङ्क प्लस गर्दै 12 पुर्याएको छ भने झापा 20, 12-20।
रुकुम।
यस्तो छ है हाम्रो पर्वतको टिम बी
कृपया सम्पूर्ण 12 टिमका खेलाडी मित्रहरूलाई आफ्नो जर्सी सहित बागलुङ र झापाको खेल सकिने बित्तिकै लाइनबद्ध रूपमा भएर बस्दिनु हुन अनुरोध गर्दछु।
केही गर्ला जस्तो छ। दर्शक त फेरि दर्शकै दर्शक छ नि यता त, यता बागलुङ बी।
हाम्रो ओपनिङ सेरेमनी रहेको हुँदा।
अब यहाँ एकछिनमा पञ्चे बाजा हुँदैछ है गाइस। यहाँ खतरा बार्बिक्यू पोल्दैछ गाइस। यो चाहिँ धरानको कालो बुङ्गुर हो गाइस होइन। यसको चाहिँ अब यहाँ खतरा, यहाँ प्लेयरहरूको लागि चाहिँ खतरा हुँदैछ। अमेरिकामा समरको प्रोग्राममा एकदम आरामै हुन्छ। यहाँ चाहिँ हाम्रो दाइहरूले चाहिँ खतरा पोल्नु भएको छ होइन। यहाँ चाहिँ बार्बिक्यू यही मासु खानको लागि चाहिँ पुरै लाइन छ है। पञ्चे बाजा सुरु भयो है गाइस। न्युयोर्क जस्तो सहरमा अब पञ्चे बाजा पनि अनौठो कुरा हो।
कहाँ नाच्छ? म त नाचेँ भने यहाँ धुलो उठ्छ यहाँ।
यो मौका फेरि घुमेर आउँदैन। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई म नाच्नको लागि अनुरोध गर्दछु। सबैजना कृपया हाम्रो गेस्टहरू, हाम्रो आदरणीय व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ खाना बोकेरै पानी बोकेरै भए पनि एकचोटि मञ्चमा घुम्न चाहिँ आउनुहोस् है। सबैजना खेलाडीहरूसँग सँगै सँगै घुम्ने टाइम फेरि कमै पाइन्छ।
यहाँ कुल्ची घुमाइ प्रतियोगिता छ है बच्चाहरूको, प्राय बच्चाहरूको, ठुलोहरू पनि छ।
आयोजक को हो? को क्वालिफाइड? ओके, अब चाहिँ अन्तिममा दुईजना नानीहरू मात्रै प्रतिस्पर्धाको फाइनलमा पुगेका छन् दुईजना नानीहरू। यसपछि हामी छेलो खेल प्रतियोगिता सञ्चालन गर्नेछौँ र भलिबलको फाइनलमा पुग्नुभएका टिम पर्वत समाज र बाग्लुङ समाज, तपाईँहरू अब तमतार अवस्थामा बस्न म यहीँबाट आग्रह गर्न चाहन्छु। अब एकछिनमा हामी भलिबलको पनि फाइनल सेट फाइनल गेम हामी सञ्चालन गर्ने तर्खरमा छौँ। त्यसकारण फाइनलमा प्रवेश गर्नुभएका टिमद्वय पर्वत समाज र बाग्लुङ समाज, तपाईँहरू अब तमतार अवस्थामा खेल मैदानकै वरिपरि बस्नु म हार्दिक आग्रह गर्न चाहन्छु।
जित्यो जित्यो, ल बहिनीले जित्यो है, हाम्रो छोरीले। ल आकर्षण उपहार पनि यहाँ खतरा छ रे फेरि। ल आकर्षण उपहार यता पनि देखाउनुहोस् त प्लिज।
विनरलाई।
विनरलाई चाहिँ खतरा आकर्षण पुरस्कार छ, मलाई थाहा भयो।
विनरको लागि, विनरको लागि चस्मा, विनरको लागि आकर्षण पुरस्कार।
अब केही समयमा पर्वत भर्सेस बागलुङको फाइनल सेट हुँदैछ है गाइजहरू।
र भर्खरै भएको यो आकर्षक म्युजिकल चेयरमा श्रेया गर्बुजा रनर अप र पल्सा थापा मगर विनर बनेकी छन्।
सूर्य भाइ यार पञ्चे बाजामा खतरा नाच्दो रहेछ यार।
कृपया हाम्रो दुवै नानीहरूलाई एकपटक जोरदार तालीले सम्मान गरिदिउँ।
ए म त नाच्दैन होला भनेको त कडा कडा
पल्सा थापा मगर विनर र श्रेया गर्बुजा मगर
हो र। ए सूर्य भाइ के खतरा नाच्दो रहेछ के।
रनर अप बनेकी छन्। योसँगै हामी सेलो प्रतियोगिता पनि सञ्चालन गर्ने तर्खरमा थियौँ, तर अलिकति हाम्रा खेलाडी।
ल है के छ के खतरा हिँड्दैछ त भाइले। I know very well भाइ।
पार्कमा चाहिँ भलिबलमा त्यस्तै, छेलो फाल्नेमा त्यस्तै, सांस्कृतिक कार्यक्रममा त्यति नै।
आजको छेलोको लागि पहिलो प्रतियोगी
ओइ ओ my God, डेन्जरै फाल्यो त।
त्यसपछि अब 15औँ पटकमा उहाँले फेरि अर्को पटक आउनुहुन्छ, उहाँ बस्नुभयो।
के हो सूर्य भाइले त खतरा हान्दो रहेछ त।
त्यसपछि अब हाम्रो समीर भूषालले आफ्नो नाम फिर्ता गर्नुभएको छ। यसपछि दिवस पुन
कहाँ फालेको यसले?
शेर्पा,
उहाँ पनि हाम्रै पर्वतको हुनुहुन्छ होइन, पूर्ण श्रेष्ठ। यो मान्छेले चाहिँ खतरै हाल्ला जस्तो चाहिँ।
त्यसकारण
खतरै हान्छ कि भन्नु। उहाँ कहाँ फाल्यो? जङ्गु। वाह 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 वाह,
अत्यन्तै राम्रो निकै पर पुऱ्याउनु भएको छ।
कता फाल्यो?
निकै पर सरोज कार्की,
यहाँ हाम्रो लुब्रो सङ्गम भाइले खतरा अहिलेसम्मको टपमा है।
दिपेन कुँवर, सरोज सन्त्याल,
हाइएस्ट हो उसको।
त्यसपछि चाहिँ छोपेन शेर्पा, त्यसपछि दिपेन, विश्व छेत्री, श्री गुरुङ अनि सुभाष गुरुङ।
यो टोलीहरूले त खतरै हान्दो रहेछ त छेलो त है। यहाँ हाने भनेपछि त यहाँ दर्शकै दर्शक छ है गाइजहरू।
अब छजना मात्रै। त्यसपछि विश्व छेत्री, श्री गुरुङ र सुभाष गुरुङ।
ल हेरौँ त,
अबको प्रस्तुतिमा सुभाष
यहाँ सुजल हुनुहुन्छ उहाँ चाहिँ होइन, कडा हान्यो खतरै हान्दो रहेछ केटाहरूले। अब एकजना छेलो हान्ने मान्छे चाहिँ उहाँ है अहिलेसम्म टपमा।
तपाईँ नहान्ने
मेरो त यहाँ यो उसै लाइन पनि गर्दैन अहिले।
जस्तो लाग्छ मलाई।
ल हाम्रो श्री सर, अब श्री सरको पालो।
यसमा मेरो बुझाइ
उहाँ चाहिँ जमानामा कास्कीबाटै सेकेन्ड भएको है। तिमी बोल्छौ?
Oh my God, number one Shri Gurung, Shri Gurung, Shri Gurung number 1मा पुग्नु भएको छ भने सुजल छन्त्याल नम्बर 2मा अनि नसिब मगर नम्बर 3मा र नम्बर 1मा हुनुभएका सङ्गम चङलुङ अहिले चाहिँ नम्बर 4मा पुग्नु भएको छ है त।
उहाँ चाहिँ श्री गुरुङ चाहिँ कुनै बेला कास्कीको छेलो हान्ने प्रतियोगितामा होल कास्कीबाट चाहिँ सेकेन्ड भएको है। ल हाम्रो उहाँ श्री गुरुङ मान्छे उमेर गए पनि टोलीहरूको पावर।
अब फेरि पनि भन्छु, श्री गुरुङ नम्बर 1, सुजल छन्त्याल नम्बर
गत वर्षको विनर है विकास जीसी।
के छ टप 3 भन्दै उहाँहरू फेरि एकपल्ट बोलाउँछौँ हामी, श्री हमाललाई बोलाउँछौँ।
तिमी चाहिँ नानी हो?
तपाईँको एकपटक चान्स टप 3मा हुनुहुन्छ कि
हाम्रो पर्वतको प्लेयर समीर भूषाल,
उहाँ चौथो नम्बरमा देखियो अरे। पार्टिसिपेसनको लागि thank you. अब चाहिँ दिवस पुन, दिवस पुनपछि
उहाँ पनि हाम्रो पर्वतकै प्लेयर हो होइन, सङ्गम गुरुङ।
अघि नम्बर कि हेरौँ है त, अत्यन्तै फुर्तिलो मान्छे। ओ my God, अहिले पनि नम्बर 4मै हुनुहुन्छ उहाँ। Nice try. अहिले राजु पुन, नसिब मगर पछि बोलाउँछौँ हामी। नसिबभन्दा अगाडि चाहिँ छोपेन शेर्पा एयरपोर्ट।
ओए ओए ओए, ए
यसलाई मान्छ नि त, यसलाई मान्दैन।
यहाँबाट हेर्नु पर्ने भयो है,
अघि हानेको दुईजना मध्येमा एकजनाको चाहिँ नाम छुटेको थियो, उहाँले लिफ्ट हान्न नपाएको कारणले गर्दा ठिक छ।
खतरै हान्दो रहेछ केटाहरूले त। हाम्रो म्याग्दीको सुजल।
टिम म्यानेजर विक्रम, कृपया फर्कनु साथीहरू, खेल सकिएको छ र यहाँले अम्पायर खेलाडीसँग हातेमालो गरिदिनु।
हेलो मना, यहाँ पर्वत टिम पर्वत चाहिँ आज यो प्रतियोगिताको फर्स्ट भएर चाहिँ अहिले यहाँ केटीहरू नाच्दैछ है गाइस, पर्वतको खेलाडीहरू।
हाम्रो रेफर चिट्ठा खुल्न गएकाले मेहनती बाजा साथीहरूलाई 5 मिनटका लागि बाजा बन्द गरिदिन हार्दिक अनुरोध गर्दछु। 5 मिनटको लागि हाम्रो लक्की ड्र चिट्टा यहाँ खुल्दैछ। लक्की चिट्टा
आजको यो बागलुङ सेवा समाजले अर्गनाइज गरेको यो पुरुष भलिबल
प्रभा कोषाध्यक्ष प्रभाजी जहाँ कहीँ हुनुहुन्छ कृपया एउटा चिट्टा सहित स्टेजमा छिटो आउनु होला।
प्रतियोगितामा चाहिँ अहिले त अलिक ठिक भएछ है।
र हाम्रो
प्रतियोगितामा पर्वत र बागलुङ फाइनलमा पुगेको थियो। बागलुङमा चाहिँ 3-1 सेटले चाहिँ अब पर्वतले जित्न सफल भएको छ। यस्तो छ माहौल है जितिसकेपछि चाहिँ फेरि
ओके र प्रथम स्थानको चिट्टा मेरो हातमा परिसकेको छ। 1 नम्बर सिरियल हेरेर आफ्नो लाठीको नम्बरहरू बस्दिनु होला कृपया। पहिलो नम्बर रहेको छ 1, दोस्रो नम्बर रहेको छ 9, तेस्रो नम्बर रहेको छ 4, चौथो नम्बर 1, पाँचौँ नम्बर 2, छैटौँ नम्बर 2। 194, 122, 194, 122। प्रथम स्थान हासिल गरेको छ 194, 122, 194, 122। प्रथम स्थान प्राप्त गर्नुभएको छ, जित्नुभएको छ 194, 122। अब हाम्रो कार्यक्रम सकिन्छ। तपाईँ एकचोटि भनिदिन्छु म। प्रथम स्थानको रहेको छ 194, 122, सेकेन्ड प्लेस रहेको छ 194, 198,
सम्राटलाई आज बाबाको टिमले जित्दा कस्तो लागिरहेको छ?
त्यस्तै गरेर 194, 14मा सेकेन्ड प्लेस।
टिम पर्वतले जित्दा तिग्रा फर्केर बर्बाद बनायो नि मेरो त। मार्दैन घाममा खुट्टा नभयो भने त मार्थ्यो, उफ्रिन्थ्यो त।
कालकोटमा बग्यो दरियामा छुटिने रहेछ कारी।
First Baglung Cup district level volleyball tournament date 2026 5 महिना 31 गतेको दिनमा समापन भइसकेको छ।
र सेमिफाइनल उपविजेता टोलीलाई हामीले सर्टिफिकेटद्वारा सम्मान गर्ने घोषणा गरेका छौँ।
र यसमा हाम्रो विजेता टोली हाम्रो पर्वत जिल्लाबाट भएको छ भने डिस्ट्रिक्ट लेभलमा पर्वतले चाहिँ जित हासिल पार्न सफल भएको छ।
त्यसैले म्याग्दीका टिम क्याप्टनज्यूलाई कृपया यस स्टेजमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
12वटा टिमहरू सहभागी भएका थिए भने 12वटा टिमहरूलाई उछिन्दै पर्वतले आफ्नो
म्याग्दीका टिम क्याप्टनज्यू कृपया स्टेजमा आएर आफ्नो कदर पत्र लिइदिनु होला।
उसमा चाहिँ सेट हात पार्न सफल भएको छ है त।
सेमिफाइनल उपविजेता म्याग्दी समाज, म्याग्दी समाजका टिम क्याप्टनज्यू,
अनि अब यहाँ पुरस्कार वितरण हुँदैछ, म तपाईँहरूलाई यहाँ भिडियो देखाउँदैछु है, हेर्नु होला।
ओके, म्याग्दी समाजको टिम क्याप्टनजी हुनुहुन्न भने अनफर्चुनेटली पर्वतसँग सेमिफाइनलमा हारेको थियो, तर उहाँहरूले उत्कृष्ट गेम प्रस्तुत गर्नुभयो।
हाम्रो पर्वत समाज अमेरिकाले जित हासिल पारिसकेको अवस्था छ र यहाँ पुरस्कार वितरण कार्यक्रम हुँदैछ भने हाम्रो झिलेबराङबाट हाम्रो पर्वत समाजलाई नेतृत्व गर्दै राजकुमार गुरुङ दाई अनि अशोक छन्त्याल, यसरी महेन्द्र छन्त्याल, त्यसै गरी अशोक गुरुङ, त्यसै गरी राजन गुरुङ, त्यसै गरी हाम्रो समीर भूषाल, हाम्रो कुस्माबाट राम श्रेष्ठ दाई गर्दै हाम्रो दुर्गा छेत्री दाईको टिमले यहाँ प्रथम बाग्लुङ कप डिस्ट्रिक्ट लेभल टुर्नामेन्टलाई चाहिँ जित्न सफल हुनुभएको छ भने म भिडियो देखाउँदैछु पुरस्कारको है त।
धन्यवाद। यो सँगसँगै लाइन्सम्यान सम्पूर्ण टासी शेर्पा कृपया आइदिनु होला।
ल, हाम्रो एकदम सपोर्टर हुटिङमा ठुलो भूमिका छ है उहाँ दादाको पनि।
टासी शेर्पा लाइन्सम्यानज्यूले गरेर हामीलाई गर्नुभएको थियो।
अब म तपाईँहरूलाई यहाँनिर पुरस्कारको चाहिँ भिडियो देखाउन गइरहेको छु। पुरस्कार वितरण हुँदैछ है, फर्स्ट प्राइज।
श्रेष्ठज्यू हामीलाई एम्पायर गरेर धेरै सहयोग गर्नुभएको छ दाइ। अरू सकिन कदर पत्रले सहयोग सम्मान गर्न चाहन्छु। मेरो प्यारो दाइ राम श्रेष्ठ दाजु लिएर उहाँले गेम खेलाइदिनु भयो।
हाम्रो कर्म शेर्पा दाजुले पनि धेरै राम्रो भूमिका निभाइदिनु भएको छ एम्पायरमा, उहाँले पनि सम्मान पत्र पाउँदै हुनुहुन्छ र उहाँलाई नि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ।
Well well, thank you so much कर्मजी। त्यस्तै गरेर अर्को रेफ्री हुनुहुन्छ हाम्रो बागलुङ जिल्लाको क्याप्टेन। अनि कार्यक्रम सफल हुने थिएन, उहाँको विशेष मेहनत। कृपया सम्पूर्णले अनिल आर्सीलाई जोरदार ताली। कृपया, he is the hero of the day. हाम्रो कार्यक्रम सफल पुर्याउनमा विशेष भूमिका गर्ने बागलुङ समाज न्युयोर्कको प्लेयर तथा हाम्रो आदरणीय दाजु अनिल आर्सीलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर
Thank you,
Anis Malla Thakuri,
धन्यवाद दादा।
बुद्धि खड्का, दिनेश प्रताप सिंह, उहाँ बिना पनि हाम्रो कार्यक्रम सफल हुने थिएन।
सेकेन्ड रनर अप है बागलुङ कपको सेकेन्ड भयो, फर्स्ट भने पर्वत भएको छ दादा।
लक्ष्मण परियार, जीवन परियार, ऊ बिना पनि हाम्रो कार्यक्रम सफल हुने थिएन। त्यस्तै गरेर प्यारो भाइ राहुल परियार, त्यस्तै गरेर विजय कुँवर भन्गे, त्यस्तै गरेर हाम्रो उत्कृष्ट बागलुङ समाजको प्लेयर प्यारो दाइ रविन खत्री, रविन कार्की। अब पालो कसको? च्याम्पियनको। ओके, this is हाम्रो पर्खाइको घडी र बागलुङ सेवा समाज र स्पोर्ट क्लबले राखेको, बागलुङ स्पोर्ट क्लबले राखेको।
हाम्रो पर्वत समाजका धुरन्धर विजेता टिमहरू यहाँ लाइनमा हुनुहुन्छ पुरस्कारका लागि, प्रथम पुरस्कारका लागि, जहाँ कि हाम्रा सेकेन्ड पुरस्कार उहाँहरूले लिइसक्नुभयो बागलुङले है त। प्रथम पुरस्कारका लागि लाइन।
अब फर्स्ट रनर अप हुने हाम्रो बागलुङका खेलाडी मित्रहरू क्याप्टेन विपिन कुँवर लगायत सम्पूर्ण प्लेयरहरू टाँसीको लागि आइदिनु होला।
सबैले त आउनु है। महेन्द्र, महेन्द्र, राजन दाई, राजन, राजन,
सङ्गम समारू गुरुङ, सङ्गम समारू गुरुङ,
हाम्रो बेस्ट लिब्रो है, बेस्ट लिब्रो, बेस्ट लिब्रो।
सबिन छेत्री, हाम्रो वान अफ the sponsor पनि हुनुहुन्छ सबिन कोइराला, धेरै धेरै धन्यवाद।
Sabin, Sabin, Sangam, Sangam, Sangam,
Samir Bhusal यति भनेर चिनिन्छ, उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो समीर भूषालजीले।
एकदम बेस्ट स्पाइकर है, बेस्ट स्पाइकर समीर भूषाल। समीर, समीर,
हाम्रो क्विक स्ट्राइकर दुर्गा छेत्री,
समीर, हाम्रो दुर्गा छेत्री दाई,
सूर्य हमाल,
दाई यता, दाई यता, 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 यता।
अशोक गुरुङ,
अशोक दाई, अशोक दाई यता है, अशोक दाई।
सन्दीप पुन,
अँध्यारो भइसकेको अवस्था छ, भिडियो क्लियर नहुन सक्छ, हेरिदिनु होला है।
पूर्ण श्रेष्ठ।
पुनः दाई, पुनः दाई। ए पुण्य दाई, पुण्य दाई यता, यता।
त्यस्तै गरेर टिम क्याप्टेन राजकुमार गुरुङ,
टिम क्याप्टेन राजकुमार गुरुङ आइसक्नु भएको छ है। टिम क्याप्टेन राजकुमार दाई घाइते बाघ, टिम क्याप्टेन राजकुमार दाई घाइते बाघ। ल है, winner, first winner, runner यहाँ छ है। टिम क्याप्टेन ल है, ल है।
मिस्टर क्याप्टेन कल्मु।
ल है, ल है।
अब यस्तै गरेर अब हामीले हाफ्टो फोटो सेसन हामीसँग विधागत पुरस्कार रहेको छ।
दाइ समातिनु, म जान्छु। भने म पनि फोटोमा सामेल भएर यता आएको छ है। पर्वतै पर्वतै एकदम डेन्जर लिब्रो। ल उहाँको भूमिका ठुलो छ गेममा है। Sangam, Oh yeah, thank you, thank you.
We are well deserving team. Thank you for your support and thanks Baglung Samaj.
उता दिनु खेलाइदिनु।
फेरि अनाउन्स गरिदिन पर्यो, फेरि अनाउन्स, फेरि अनाउन्स एकचोटि।
Rajkumar Gurung best
दाइ सर्टिफिकेट उल्टो भयो। पर्वतको मुटु, पर्वतको मुटु राजन राजकुमार दाई।
र फाइनल गेमको man of the match को होला त? Samir Bhusal
Samir best spiker Samir, हाम्रो बेस्ट स्पाइकरमा समीर भूषाल पर्नु भएको छ है।
best defender of the tournament को होला त? को होला जस्तो लाग्छ?
Sangam, Sangam, Sangam,
You guys are right. Sangam Gurung
Sangam, Sangam, best libero है of the tournament, best libero of the tournament पर्वतबाट सङ्गम गुरुङले हात सफल पार्नु भएको छ है त। Best libero of the tournament.
best quicker, को होला बेस्ट क्विकर?
Mahendra best spiker Mahendra Chhantyal पर्वतको प्रथम विनर टिमबाट है, फर्स्ट सटर है।
यहाँ एकदम विनिङ सेलिब्रेसन भइरहेको छ खेलाडीहरू बिच। यो फर्स्ट बागलुङ जिल्ला कप भलिबलमा चाहिँ रनर अप भर्सेस विनरहरूको चाहिँ विनिङ सेलिब्रेसन भइरहेको छ। फोटो खिच्ने कार्यक्रमहरू भइरहेको छ। यहाँ हाम्रो चाहिँ राजकुमार दाई।
प्रथम बाग्लुङ कप राखेर अहोरात्र खटिएर हामीलाई यसरी युनाइट भएर पर्वतलाई एउटा मञ्च दिनुभएको, अनि त्यस पछाडि आफूले अहोरात्र खटिएर यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा पर्वत सेवा समाज लगायत पर्वत स्पोर्ट क्लब हामी सबैजनाको प्यारो दाई अनिल रोकाज्यूलाई चाहिँ हामीले सम्मान गर्दैछौँ पर्वत टिमको तर्फबाट। आदरणीय दाईलाई धेरै धेरै धन्यवाद। राजकुमार दाई र गुण दाई प्लिज है। यहाँको माया यसरी नै पाइरहौँ हामीले है सबैले।
Thank you everyone.
अनि निकै लामो दूरी पार गरेर यहाँसम्म आइदिनु भएको हाम्रो प्यारो भाइको बुवा कहाँ हुनुहुन्छ खै? हाम्रो प्यारो अङ्कललाई पनि हामीले सम्मान गर्दछौँ है। होइन, सङ्गम भाइको बुवा, सङ्गम भाइको बुवा भनेको नाम भन्ने कुरो भएन नि त।
सङ्गम।
होइन, आउनुहुन्छ, आउनु। सबैको बुवा,
सबैको बुवा हाम्रो प्यारो अङ्कल
आउनुभयो।
यसरी नै भलिबललाई सधैँभरि माया गरेर आउनु होला। प्लिज धेरै धेरै धन्यवाद।
दाइ एकचोटि फेरि ल, फेरि हो।
ल है गाइज, टुर्नामेन्ट पनि सकियो होइन। अब यो बाग्लुङ सेवा समाज न्युयोर्क च्याप्टरले आयोजना गरेको पुरुष भलिबलतर्फ प्रथम स्थान हासिल गर्न सफल हाम्रो पर्वत जिल्लाको टिमलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु। त्यसमा अब म पनि सहभागी थिएँ। अब बुढो बुढो भइसक्यो होइन, तर अब सहभागी भएँ, अब खेलेँ होइन। जे होस् अब खेल राम्रो भयो, जितेपछि राम्रो भन्नु पर्यो। अब हारेको भए फेरि यो बिग्रियो त्यो बिग्रियो भन्ने कुरो हुन्थ्यो के अरे गाइज, जित्यो राम्रो भयो होइन। जे होस् खुसी लागिरहेछ। र हाम्रो यो पर्वत जिल्लालाई चिनाउनु पर्छ, हाम्रो पर्वत जिल्लालाई विजेता बनाउनु पर्छ भनेर चाहिँ हाम्रो न्युयोर्कको अब खेलाडी साथीहरू त 2 वर्ष दुई महिनादेखि नै अब प्र्याक्टिस गराएको थियो होइन, सँगै प्र्याक्टिस गराएको थियो। तर यो पर्वत जिल्लालाई चिनाउनु पर्छ, हामीले चाहिँ हाम्रो पर्वत जिल्लाको टिमलाई चाहिँ हामीले चाहिँ अब जसरी भए पनि जिताउनु पर्छ भनेर 12-15 घन्टाको ड्राइभ गरेर उहाँ ओहायोबाट पर्वत जिल्ला टिमबाट खेल्न आउनुभएको मेरो प्यारो भाइ सङ्गम भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है यसै भ्लग मार्फत। र मेरो साथी हाम्रो नेसनल प्लेयर पनि थियो कुनै बेला, भुपु नेसनल प्लेयर भनौँ न होइन, नेसनल प्लेयर भनौँ, हाम्रो बाल्टिमोरबाट पाल्नुभएको राम श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है हाम्रो पर्वत स्पोर्ट क्लब न्युयोर्कको तर्फबाट। र यहाँ सबैले उत्कृष्ट गेम प्रदर्शन गर्यो, त्यसकै फलस्वरूप चाहिँ आज हामी अब पहिलो हुन सफल भयो, प्रथम हुन सफल भयो भनौँ होइन। जति पनि हाम्रो यो प्रतियोगितामा चाहिँ हाम्रो टिम पर्वतलाई चाहिँ साथ सपोर्ट गर्नुहुने हाम्रो पर्वत सेवा समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत हाम्रो पर्वतको खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विशेष धन्यवाद अब पर्वत जिल्लाको नभए पनि पर्वत जिल्लाको टिमलाई चाहिँ अब साथ समर्थन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ हाम्रो टिम पर्वतको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यसरी नै आउने दिनहरूमा पनि साथ समर्थन पाउनेछ भन्ने विश्वास राखेको छु। त्यही हो गाइज, अब टुर्नामेन्ट पनि फर्स्ट भइयो, अब दुई चार दिन चाहिँ अब मन चाहिँ अब खुसी नै हुन्छ, अब सबैको त्यही हो नि होइन र, त्यही भन्न चाहन्छु होइन। अब यो आजको यो भ्लग चाहिँ अब यहीँ इन्डिङ गरेँ है त मैले। ल गाइज, धेरै धेरै धन्यवाद, सी you next vlog है।